साथीहरू नमस्ते, welcome back to my YouTube channel. This is Prakash Kumar Buda. आज हामीले तपाईँको अस्ति छुटेको पार्ट 2 मा छौँ। आज चाहिँ हामी पार्ट 3 मा छौँ। आज चाहिँ हामी अस्ति 3 को ए र बी हामीले 2078 को चाहिँ ओल्ड क्वेसन प्र्याक्टिस भन्दा पनि मैले तपाईँहरूलाई न्युमेरिकल र थ्योरिटिकल पार्ट्स जति पनि पोर्सन छ त्यो चाहिँ बुझाइरहेको छु। क्वेसन चाहिँ यो नै हो हैन। आज चाहिँ यो अर्को पोर्सनमा मैले तपाईँलाई 3 को ए चाहिँ अस्ति अर्को भिडियोमा बनाइसकेको छु। अब 3 को बीबाट चाहिँ यो भिडियोमा बनाउने छु। यदि यो भिडियोकोमा पनि सकियो भने सबैले समेट्ने, यदि सकिएन भने दुईटा पार्ट्स बनाएर चाहिँ गर्ने चाहिँ कुरा छ है। सो अब 3 को बीमा क्वेसनले के भनेको छ त पहिले बुझौँ, त्यसपछि चाहिँ यसलाई सल्भ गर्न थालौँला है त। यो 2078 को रेगुलर ब्याकमा चाहिँ सोधेको क्वेसन हो। साथीहरू यदि तपाईँ कोही चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज मनलाई मनभित्रको होइन एउटा स्नेह माया चाहिँ हामीलाई देखाइदिनु होला होइन। तपाईँहरूको लागि यदि धेरै दुःख चाहिँ गरिन्छ। सो यदि मन परेको छ होइन, पढाएको बुझ्नु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अर्को कुरा भनेको यदि तपाईँलाई कुनै क्वेसनहरू अप्ठ्यारो भएको छ भने प्लिज हामीलाई कमेन्टमा अथवा यो पोर्सनको चाहिँ यो क्वेसन अप्ठ्यारो छ भनेर हामी एउटा वाट्सएप नम्बर राखिदिन्छौँ अथवा हामी छिटै नै एउटा वाट्सएप ग्रुप पनि बनाउनेवाला छौँ। सो त्योमा चाहिँ तपाईँले क्वेसन राखिदिनु होला है त। क्वेसन चाहिँ भन्नु होला, त्यो भयो भने तपाईँलाई अप्ठ्यारो भएको क्वेसन हामीलाई बनाउन चाहिँ अझै सहज हुनेछ। अब 3 को बीमा के भनेको छ त कुरो बुझौँ है त। एउटा लोड अफ 50 न्युटनको एउटा load is lying on incline plane भनेको माथि इन्क्लाइन प्लेनको माथि 50 किलो न्युटनको लोड लाइङ बसिरहेको छ। Which inclinations with the horizontal, जसको चाहिँ होरिजेन्टलसँग कति छ इन्क्लाइनेसन भन्ने हो भने 30 डिग्रीको चाहिँ यो बडी यसरी बसिरहेको छ, यसले चाहिँ होरिजेन्टलसँग 30 डिग्री बनाएको छ है त, 30 डिग्री एङ्गल बनाएको छ। If the coefficient of the friction, जसमा गिभन 3 को बी को सोल्युसनमा के भनेको छ त गिभन भनेर लेख्नुहोस् है त। गिभन भनेको लोड पी मान्नुहोस्, लोड भनेको ल मानौँ यसको लोड भनेको डब्लु भन्नुहोस् है, यसको लोड भनेको है त, यसको लोड भनेको डब्लु वेट जस्तै हो, वेटलाई चाहिँ न्युटनको फर्ममा लेखेको। अनि inclinations with the horizontal theta मान्नुहोस्, यसलाई थिटा मान्नुहोस्, कति छ त भन्दाखेरि 30 डिग्री छ। त्यसपछि coefficient of the friction mu मान्नुहोस्, म्यु कति छ भन्दाखेरि म्यु एस स्ट्याटिक मान्नुहोस् किनभने यो बडी चाहिँ मुभ गरेको छैन, 0.4। अनि अर्को कुरा भनेको P max equals to what र P min equals to what भनेको छ। यति चाहिँ क्वेसनले सोधेको हो है, यति चाहिँ क्वेसनले सोधेको हो। यो चाहिँ गर्न नबिर्सिनु होला है त। भिडियो हेर्दै हुनुहुन्छ भने यो चाहिँ यो SUBSCRIB subscribe भन्छ, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब चाहिँ कुरो के बुझौँ त भन्दाखेरि जहिले पनि वेट छ जुन यो ब्लक छ, ब्लकको वेट भर्टिकल्ली डाउनवर्ड एक्ट गरिरहेको हुन्छ है त, जसलाई चाहिँ वेट कति दिएको छ त 50 न्युटन दिएको हुन्छ है। अब खास पी म्याक्स र पी मिन के भनेको हो त क्वेसन यदि तपाईँले हेर्नुभएको छैन भने क्वेसन चाहिँ हेर्नु होला। यो चाहिँ हो है क्वेसन यो 3 को बी चाहिँ क्वेसन हो। हेर्नुहोस् के भनेको छ त भन्दाखेरि हामीले मिनिमम है त, मिनिमम चाहिँ कति फोर्स लगायौँ भने यो कतै पनि हल्लिँदैन क्या, यहीँ चाहिँ बसिरहन्छ। र म्याक्सिमम कति फोर्स चाहिँ योमा लगायौँ भने यो इक्विलिब्रियम पोजिसनमा नै रहन्छ। यदि धेरै म्याक्सिमम लगाइयो भने त यो त अब माथि सर्न थाल्छ नि त होइन, यदि तपाईँले लोड लाउनु भयो भने। अनि अब यसलाई यो चाहिँ इन्क्लाइनमा बसेको छ, यो आउन खोज्ने तलतिरै आउन खोज्छ, तर यसलाई हेल्ड गर्नका लागि अथवा यही ठाउँमा राख्नको लागि तपाईँले के गर्नुपर्छ त यतापट्टि पी भन्ने फोर्स चाहिँ लाउन पर्छ, हो कि होइन भन्नुहोस् त। पी भन्ने फोर्स चाहिँ यतापट्टि लाउनु भयो भने पो यसलाई राख्न सकिला, नत्र यो इन्क्लाइनमा बसेको त यो ग्राभिटीकै आफ्नै वेटकै कारणले यो चाहिँ तलतिर सरिहाल्छ नि होइन। अब पी मिनिमम कति लाउन पर्ला र पी म्याक्सिमम कति लाउन पर्ला त। पी मिनिमम भनेको चाहिँ यसलाई तलतिर मुभ हुन नदिनका लागि लगाउने फोर्स हो, कुरो बुझिरहनु भएको छ नि। यसलाई चाहिँ यो तलतिर नसरोस् भनेर, यो चाहिँ तलतिर स्लाइड नगरोस् भनेर लगाउने मिनिमम फोर्स थोरै मात्रै कति लाउनु भयो भने यो सर्दैन भन्ने चाहिँ मिनिमम हो। पी म्याक्स भनेको के हो त भन्दाखेरि अब कति फोर्ससम्म चाहिँ तपाईँले लाउन सक्नुहुन्छ, त्यो भयो भने चाहिँ त्योभन्दा पछि चाहिँ यो त सरिहाल्छ होइन, यो त माथितिर स्लाइड गर्छ नि त। अनि कति म्याक्सिमम लिमिट चाहिँ कतिसम्म फोर्स लाउन सक्नुहुन्छ ताकि यो तलतिर सर्दैन, अथवा त्योभन्दा पछि चाहिँ यो माथितिर जान थाल्छ। अब दुईटा बुझ्नुभयो नि। पी मिनिमम भनेको के अरे? पी मिनिमम भनेको चाहिँ सर्टेन हामीले कति फोर्स चाहिँ लाउनुपर्छ, मिनिमम कति फोर्स लाउनु भयो भने यो तलतिर चाहिँ सर्दैन। पी म्याक्स भनेको त्यो म्याक्सिमम लिमिट चाहिँ कति हो, त्योभन्दा पछि चाहिँ लाउनु भयो भने के हुन्छ, अब यो सर्न थाल्छ, यो चाहिँ माथितिर स्लाइड हुन्छ, हो कि होइन भन्नुहोस् त। अब योले जति चाहिँ तलतिर जानलाई लगाउने फोर्सेस छ त्योभन्दा बढी तपाईँले लगाइदिनु भयो भने यो सर्न थाल्छ। तर हामीलाई क्वेसनले के भनेको छ त, म्याक्सिमम कतिसम्म लाउन सक्नुभयो भने चाहिँ यो इक्विलिब्रियम कन्डिसनमा बस्छ भनेको छ क्वेसनले, त्यही त हो नि। हेर्नुहोस् त, which will keep the load in equilibrium, कति लाउनु भयो भने चाहिँ म्याक्सिमम कति लाउनु भयो भने यो के हुन्छ त, त्योमा हेल्ड भएर बस्न खोज्छ भनेको है त, त्योमै चाहिँ इक्विलिब्रियम कन्डिसनमा बस्छ भनेको। सुरुमा केही नगर्नुहोस्, सुरुमा के गर्नुहोस्, हामीलाई म्यु पनि दिएको छ है, ठिटा पनि दिएको छ, सबै कुरो दिएको छ। अब तपाईँको काम के हो त, यो इन्क्लाइन प्लेनमा बसेको छ नि त, भनेपछि यो डब्लु त भर्टिकलमा छ, यसलाई पनि यस्तै बनाउनलाई रिजल्भ गरिदिनुहोस्। अब सुरुमा एङ्गल हेर्नुहोस् त, ठ्याक्कै यसको रिजल्टेन्ट यतापट्टि हुन्छ, कति हुन्छ भन्दाखेरि यो चाहिँ ठिटा हुन्छ। म कसरी हुन्छ त्यो पनि म तपाईँलाई भन्छु। डब्लु कस ठिटा, यो चाहिँ डब्लु साइन ठिटा। अब ठिटा कति छ, यही 30 डिग्री हो है, ठिटा भनेको चाहिँ त्यही 30 डिग्री हो है त, ठिटा भनेको के हो त, त्यही 30 डिग्री हो। सो यो चाहिँ कुरो बुझ्नुभयो होला। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि योमा चाहिँ इक्विलिब्रियम कन्डिसन लाउनुहोस्। त्यो भनेको समेसन, ल यस्तोलाई मैले पोजिटिभ माने, समेसन एफ इक्वल्स टु 0 मात्रै गरेँ है त। युजिङ इक्विलिब्रियम कन्डिसन भनेर पनि लेख्न सक्नुहुन्छ, मैले अहिले युजिङ कन्डिसन मात्रै लेखेँ। अब यतापट्टि लागेको पी मिनिमम भयो माइनस, हेर्नुहोस् अब चाहिँ यहाँनिर कुरा बुझ्न पर्ने के छ त भन्दाखेरि फ्रिक्सनको कुरो त आउँछ नि त होइन र, फ्रिक्सनको कुरो त आउँछ, फेरि बनाएँ मैले, हेर्नुहोस् फ्रिक्सनको कुरा त आउँछ। तपाईँले पी यता लाउनु भयो, डब्लु साइन ठिटा यता लागेको छ, डब्लु कस ठिटा यता लागेको छ। अब हेर्नुहोस् है त, मिनिमम लाउनु भनेको के हो त, यसलाई तलतिरपट्टि सर्न नदिनु। यो तलतिरपट्टि सर्न चाहन्छ भने त फ्रिक्सन कता लाग्छ, यता लाग्छ। एफएफ फ्रिक्सन भनेको फ्रिक्सनल फोर्स कता लाग्छ, यता लाग्छ। कुरो बुझ्नुभयो नि। यसलाई तलतिर सर्न नदिनका लागि लगाउने मिनिमम यतापट्टि लगायौँ भने फ्रिक्सन कता लाग्छ त भन्दाखेरि यो त सर्न तलतिर चाहन्छ, तर यो सर्फेसले यसलाई नसर भनेर यता चाहिँ फ्रिक्सनल फोर्स लगाउँछ, अपोजिट फोर्स लगाउँछ। सो एफएफ चाहिँ यता लाग्छ है त, पी मिनिमममा एफएफ यता लाग्छ। कुरो किन लाग्छ भन्दाखेरि यो चाहिँ यता सर्न चाहन्छ, त्यही सर्न नदिनको लागि पी चाहिँ लाउनै पर्नेछ र एफएफ पनि यतापट्टि लाग्छ, किन त यसलाई तलतिर सर्न नदिन। ल अर्को चाहिँ गरौँ, पी मिनिमम माइनस अब पी मिनिमम अनि डब्लु साइन ठिटा, यो यतापट्टि लागेको छ, यो चाहिँ उता लागेको छ, plus FF equals to 0 है त, प्लस एफएफ इक्वल्स टु 0। अब मैले हिजो नै तपाईँलाई भनेको थिएँ, यदि यो डब्लु कस ठिटा यता यो चाहिँ कसरी बसेको छ हेर्नुहोस् त, यसरी बसेको छ नि, यसको ठ्याक्कै 90 डिग्रीमा के आउँछ त, नर्मल रियाक्सन आउँछ। अनि यसरी बसेको छ भने यता आउँछ नर्मल रियाक्सन, अनि यो वेट चाहिँ तलतिर लाग्छ, नर्मल रियाक्सन यता आउँछ। नत्र यसरी बसेको छ नि त अहिले त होइन, यो ठ्याक्कै यसले यतापट्टि धकल्छ, यो सर्फेसले यसलाई यतापट्टि धकल्छ, आर चाहिँ यसरी लाग्छ है त। कुरो बुझ्नुभयो होला। सो पी मिनिमम निकाल्नु पर्ने कुरो हो, equals to W sine theta minus FF गर्नुहोस्। डब्लु साइन ठिटा भनेको तपाईँको 50 into sine 30 degree minus FF भनेको म्यु इन्टु are हो कि होइन भन्नुहोस् त, म्यु एस इन्टु are हो। म्यु भनेको कोफिसियन्ट अफ फ्रिक्सन, are भनेको normal reaction. 50 sine 30 degree minus mu भनेको 0.4 इन्टु are भनेको, अब त यो के हुन्छ, R equals to W cos theta हुन्छ, हुन्छ कि नै भन्नुहोस् त। ठ्याक्कै आरको अपोजिट डब्लु कस, अरू त केही पनि छैन नि त, ठ्याक्कै यो आर चाहिँ अब यहाँ हेर्नुहोस् त, आर भनेको यता लाग्छ भने चाहिँ R equals to W cos theta हुन्छ, यसकै ठाउँमा डब्लु कस ठिटा राखिदिनुहोस्, कति हुन्छ त, यो 50 कस ठिटा भनेको कस 30 भनेको 25 माइनस 0.4 इन्टु तपाईँको डब्लु भनेको 50 इन्टु कस 30 डिग्री। अब ठ्याक्कै यो कति हुन्छ म एकछिन क्यालकुलेट गर्छु है त। साथीहरू पी मिनिमम चाहिँ यति आउँदो रहेछ है त। पी मिनिमम कति त भन्दाखेरि 7.67 न्युटन आउँदो रहेछ। अब पी म्याक्सिमम चाहिँ हेरौँ। पी म्याक्सिमम भनेको के हो, म फेरि तपाईँलाई चाहिँ फिगर बनाएर देखाउँछु है त। हेर्नुहोस् यस्तो छ, यस्तो छ बडी चाहिँ। अब पी म्याक्सिमम भनेको के हो त भन्दाखेरि म्याक्सिमम कतिसम्म चाहिँ हामीले लाउन सक्छौँ है त, कतिसम्म चाहिँ हामीले लाउन सक्छौँ।
त्योभन्दा पछि चाहिँ के गर्छ त, यो यता सर्न थाल्छ क्या, अब माथितिर सर्न थाल्छ। त्यही माथितिर सर्दाखेरि अब यो त माथितिर सर्छ भने के लाग्छ त भन्दाखेरि फ्रिक्सनल फोर्स चाहिँ तल लाग्छ, एफएफ यता लाग्छ क्या। अब यसको मोसन चाहिँ अब यता हुन थाल्छ नि त, त्यति बेला फ्रिक्सनल फोर्स तलतिर लागिरहेको हुन्छ। अब ठ्याक्कै यो भनेको माथितिर मैले देखाइसकेँ डब्लु कस थिटा, यता भनेको चाहिँ डब्लु साइन थिटा, यो त रिजल्भ गरेको कुरो होइन र, यति नै हो हामीले कन्सिडर गर्नुपर्ने चाहिँ। अब गर्नुहोस् फेरि यो चाहिँ फिगर केस आइआईमा गर्नुहोस् अथवा जे गरे पनि हुन्छ। अनि अप्लाइङ गर्नुहोस् फेरि, अप्लाइङ कन्डिसन अथवा इक्विलिब्रियम कन्डिसन भन्नु होला है त। इक्विलिब्रियम कन्डिसन भन्नुभयो भने यता जानेलाई मैले फेरि पोजिटिभ माने यो डिरेक्सनको तर्फलाई, समेसन एफ कति त, एफ इक्वल्स टु 0 नै मान्नुहोस्। एफ भनेको P minus W sine theta minus अर्को कति छ फेरि यो एफएफ होइन त, FF equals to 0। P अब यो पी होइन, यो त पी म्याक्स हो, किनभने फ्रिक्सनल फोर्स यता लाग्छ, बडी चाहिँ यता मुभ गर्न खोज्छ। डब्लु भने चाहिँ 50 साइन 30 डिग्री माइनस एफएफ भनेको कति हो त, mu S into R equals to 0 होइन त। पी म्याक्स भनेको 50 into 1/2 plus mu S भनेको 0.4 into R, W cos 30 कति आएको त, 50 इन्टु कस 30 तपाईँको 43.30। यो टोटल भनेको साथीहरू 50 25 plus 25 plus 0.4 into 43.30 कति आयो त, 42.32 न्युटन। हेर्नुहोस् यो चाहिँ आउँछ है त। पी म्याक्स भनेको कति आयो, यो आयो। पी मिन भनेको कति आएको थियो त, यो आएको थियो। यो दुईवटा कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो, बुझ्नु पनि भयो होला मलाई लाग्छ, यो दुईवटा कुरो चाहिँ तपाईँले बुझ्नु पनि भयो होला है त साथीहरू। यो चाहिँ कुरो हो साथीहरू। अब हामी चाहिँ 4 को एमा आएका छौँ है, 4 को ए 4 को बी चाहिँ यो भिडियोमा गर्छौँ, फेरि 5 को र 6 को चाहिँ अर्को भिडियोमा गर्छौँ है त। अब हेर्नु सेन्ट्रोइड भनेको के हो भनेर तपाईँमध्ये धेरैले त बुझ्नु भएको छ होला है त, सेन्ट्रोइड र सेन्टर अफ ग्राभिटी भनेर अलि यो केरिएको छ त्यो चाहिँ बुझ्नु होला है त। सेन्ट्रोइड र के त सेन्टर अफ ग्राभिटी के हो भन्ने कुरा है त, सेन्टर अफ ग्राभिटी के हो भन्ने कुरा यो खास के हो त सेन्ट्रोइड र सेन्टर अफ ग्राभिटी होइन। यसलाई चाहिँ सिजी भनेर पनि जनाउँछन्। भन्नुको मतलब कुनै पनि एउटा बडी छ होइन, योमा त हरेक पार्टिकलहरू हुन्छ नि त, यो त हरेक पार्टिकल सानो साना पार्टिकल सानो साना पार्टिकलहरू मिलेर बनेको बडी हो, अब्जेक्ट हो होइन त। यो साना साना पार्टिकलहरू मिलेर बनेको जुन अब्जेक्ट छ नि, यो अब्जेक्टका हरेक पोइन्टहरूको हरेक पार्टिकलहरूले चाहिँ हरेक पार्टिकलहरूको एउटा रिजल्टेन्ट हुन्छ, त्यसले चाहिँ कतापट्टि एक्ट गर्छ भन्ने कुरो हो, कुन डिरेक्सनतर्फ। I mean कस्तो भने यो हरेक पार्टिकलहरूले एउटा पोइन्टमा एक्टिङ गर्छन् क्या, अथवा एउटा पोइन्टमा यिनीहरूको वेट चाहिँ लागिरहेको हुन्छ डाउनवर्ड डिरेक्सनमा, त्यही पोइन्टलाई नै सिजी भन्छ। सिजी वेटकोमा आउँछ होइन, हरेक पार्टिकलका वेटहरू जति छन्, हरेक पार्टिकलका वेटहरू जति छन् तिनीहरूको वेट एउटा ठाउँमा एक्ट गर्छ, त्यही ठाउँलाई के भनिन्छ त भन्दाखेरि त्यही ठाउँलाई भनिन्छ सेन्टर अफ ग्राभिटी भनेर। अब सेन्ट्रोइड भनेको चाहिँ एरियाको कुरा आउँछ, यो हरेक यो होल बडीको वेट छ नि, सरी एरिया छ नि, एरियाको चाहिँ कुन ठाउँमा एरिया होल एरियाले चाहिँ एक्ट गर्छ त, त्यही पोइन्टलाई चाहिँ सेन्ट्रोइड भनेर भनिन्छ। वेट यो हरेक पार्टिकलहरूले सर्टेन वेट लगाउँछन् डाउनवर्ड डिरेक्सनतर्फ, त्यो हरेक पार्टिकलको रिजल्टेन्टले लाउने कुनै पोइन्टमा लोड लाउँछ होइन, त्यो पोइन्टबाट लाग्ने लोड चाहिँ सेन्टर अफ ग्राभिटी हो, त्यो पोइन्ट भनेको चाहिँ सेन्टर अफ ग्राभिटी हो। सेन्ट्रोइड भनेको प्लेन फिगर छ एउटा पातलो, जसको चाहिँ थिकनेस छैन, वेट छैन है त, वेटलाई चाहिँ नेग्लिजिबल गरेर त्यो एरियाको एउटा रिजल्टेन्ट होइन, होल एरियाको एउटा रिजल्टेन्ट लाग्ने पोइन्टलाई चाहिँ सेन्ट्रोइड भनेर भनिन्छ। सेन्ट्रोइड एरियामा आउँछ, सेन्टर अफ ग्राभिटी वेटमा आउँछ है त। यो कुरो चाहिँ बुझ्नु होला, सेन्ट्रोइड एरियामा आउँछ, सेन्टर अफ ग्राभिटी चाहिँ केमा आउँछ त, वेटमा आउँछ। अब दोस्रो कुरोमा पत्ता लगाउँ है त। Find the relations for the centroid for rectangle भनेको छ। यहाँ तपाईँले क्वेसन पनि हेर्नु होला के भनेको छ त भन्दाखेरि find the relations for the centroid for the rectangle भनेको छ। यसको लागि चाहिँ साथीहरू अब हाम्रो पछिल्लो क्वेसन, पछिल्लोले के भनेको छ त हेर्नुहोस् त, find the relation for the centroid of rectangle भनेको छ हैन र। Find the relation of the के भनेको छ त, find the relation for the centroid for rectangle भनेको छ। अब यो कुरो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब यो कुरो पत्ता लगाउनका लागि है त सुरुमा हामीले के गर्नुपर्छ त भन्दाखेरि ल यसरी लेख्नुहोस् है त, यसको चाहिँ सोल्युसन भनेर लेख्नु होला। यो कति नम्बर हो भन्दाखेरि क्वेसन नम्बर तपाईँको फोको ए को पछिल्लो पार्ट, फोको ए को पछिल्लो पार्ट होइन त। यसरी लेख्नुभयो भने centroid for rectangle, centroid for rectangle. अब यसको लागि चाहिँ यसलाई एक्स एक्सिस मान्नुहोस्, यसलाई वाइ एक्सिस मान्नुहोस्, यहाँ एउटा रेक्ट्याङ्गल बनाउनुहोस्। यो रेक्ट्याङ्गलको ब्रेथ बी मान्नुहोस्, डेप्थ डी मान्नुहोस्। कुरो बुझ्नुभयो नि, ब्रेथ बी मान्नुहोस्, डेप्थ डी मान्नुहोस्। यो गरिसकेपछि अब हाम्रो यहाँ भाषा थोरै के लेख्नुहोस् भने consider a rectangle having breadth B and depth D along x-axis and y-axis respectively. कुरो बुझ्नुभयो नि। यो लेखिसकेपछि अब हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसमा चाहिँ एउटा स्ट्रिप मान्नुपर्छ क्या। तपाईँले जस्तो पनि मान्न सक्नुहुन्छ है त, होरिजेन्टल अथवा भर्टिकल जस्तो पनि स्ट्रिप मान्न सक्नुहुन्छ। ल अहिले चाहिँ मैले के माने त, होरिजेन्टल एउटा स्ट्रिप माने। यो एउटा स्ट्रिप मान्नुहोस्, यसको डेप्थ अथवा थिकनेस भन्नुहुन्छ भने डिवाई मान्नुहोस्, यो भर्टिकल डिरेक्सनमा छ। अनि यसको चाहिँ यो कति माथि छ त एक्स एक्सिस भन्दा बाट भन्दाखेरि why axis चाहिँ माथि छ। यो चाहिँ बुझ्नुहोस् है त, why distance माथि छ है, यो चाहिँ बुझ्नुहोस्। अनि अब यसको के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ एकछिन अहिले चाहिँ भनौँला है त। अब यति गरिसकेपछि फेरि के गर्नुहोस्, let's take a horizontal strip of breadth B and thickness dy and thickness के त dy है त। यो लिइसकेपछि अब हामीले सानो मान्नुहोस्, एरिया अफ इलिमेन्ट्री स्ट्रिप, यो त मान्न सकियो नि हैन। एरिया अफ इलिमेन्ट्री स्ट्रिप भनेको यत्तिको एरिया कति हुन्छ होला त, डिए मान्नुहोस्। अब सानो एरिया एलिमेन्ट्री स्ट्रिप भनेको त सानो कुरा हो नि हैन र। सानो कुराको एरिया हेर्नुभयो भने बी इन्टु डेप्थ भनेको बी इन्टु डी गर्ने हो, डीको ठाउँमा डिवाई मात्रै छ, यो भनेको एरिया भयो हैन त। अब मोमेन्ट, अब यसले मोमेन्ट त दिन्छ, moment due to small strip लेख्दा पनि हुन्छ है त। Small strip, moment due to small strip, यसलाई डिएमएक्स मानिदिनुहोस्, किन एक्स भनेको चाहिँ हामीले एक्स एक्सिसको रेस्पेक्टमा मोमेन्ट लिएका छौँ। यसको एउटा कुरो के बुझ्नुहोस् भने मोमेन्ट भनेको त खास फोर्स इन्टु डिस्टेन्स हो है। मोमेन्ट भनेको के हो त, फोर्स इन्टु डिस्टेन्स हो। तर यहाँको केसमा के पाउनुहुन्छ भने एउटा हुन्छ moment of inertia, mass moment of inertia हुन्छ, अर्को हुन्छ एरिया मोमेन्ट अफ इनर्सिया। अघि मैले भन्थेँ नि, जहिले वेटको कुरा गऱ्यो भने त्यो मास मोमेन्ट अफ इनर्सिया हो, मासको कुरा गऱ्यो भने, एरियाको कुरा गऱ्यो भने त्यति बेला सिजी आउँछ, नत्र एरियाको कुरा गऱ्यो भने चाहिँ सेन्ट्रोइड आउँछ भन्थेँ नि। अहिले हामीले सेन्ट्रोइड हेर्ने हो, अहिले हामीले पातलो ल्यामिनाको चाहिँ सेन्ट्रोइड हेर्ने हो। So moment due to small strip, यो स्मल स्ट्रिप भनेको यो अब डिए भनेको फोर्स जस्तो मान्नु होला है त। यसको ठाउँमा चाहिँ अघि फोर्स आए जस्तो मोमेन्टमा योमा चाहिँ के आउँछ, एरिया आउँछ। सो डिए इन्टु अब डिस्टेन्स हेर्नुहोस् त, हामीले एक्स यो डिस्टेन्स के अरे एक्स एक्सिसको रेस्पेक्टमा चाहिँ मोमेन्ट क्यालकुलेट गरिरहेको छौँ भने यो स्मल स्ट्रिप त यति डिए भयो, डिए इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको त वाइ हो नि त, डिए इन्टु why गर्नुहोस्। कुरो सायद बुझ्नुभयो होला, डिए इन्टु why किन गरेको त, यत्तिको एरिया dA into perpendicular distance y, हामीले मोमेन्ट लिएको यो एक्सिसमा, यो एक्सिसमा है त। हेर्नुहोस्, अब यसपछि अहिले तपाईँलाई भाषा भएर अप्ठ्यारो लाग्ला है, भाषा त जसले पनि लेख्नु सक्छ भन्नु होला। युजिङ अ भ्यारिङ्गन्स थ्योरम लाउनु, भ्यारिङ्गन्स अथवा moment principle. Using moment प्रिन्सिपलले के भन्छ त भन्दाखेरि यो होल बडी छ नि, होल बडीको यो सिजी सेन्ट्रोइड हो, होल बडीले दिने moment into centroid equals to, यस्तो पनि भन्न सकिन्छ, सरी अलिक गलत लेखेको छ, होल बडीको एरिया इन्टु मोमेन्ट यसरी क्या। जस्तो होल बडीको मोमेन्ट भनेको चाहिँ सानसाना डिएमएक्स भनेर लेख्न सकिन्छ। यो भनेको के हो त भन्दाखेरि यो होल बडीको मोमेन्ट इक्वल्स टु सानसाना स्ट्रिपहरूले दिने मोमेन्टको टोटल इन्टिग्रेसन भन्छ है त। अब होल बडीले दिने भनेको ए इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको सेन्ट्रोइड त बिचमा लाग्ने होइन त, ठ्याक्कै यस्तोमा हुन्छ। वाइ भनेको के हो त? हाइट हो, सेन्ट्रोइडसम्मको हाइट हो, why bar equals to अब डिएमएक्स भनेको के निकालेको छौँ त? Why into डिए। कुरो बुझ्नुभयो त? Why into डिए। अब तपाईँले के गर्नुहोस्, एरिया भनेको के हो? बी इन्टु डी हो होइन, होलको एरिया इन्टु why बार गर्नुहोस्। अनि वाइ भनेको त वाइ नै छ, डिए भनेको हामीले पहिले थाहा बी इन्टु डिवाई हो, हो कि होइन भन्नुहोस् त? हो, बी इन्टु डिआई हो। अब हामीले यहाँ एउटा कुरा बिर्स्यो, के कुरा बिर्स्यो भन्दाखेरि हाम्रो स्ट्रिप कस्तो होरिजेन्टल नापिरहेको छौँ नि होइन, होरिजेन्टल लिइरहेको छौँ भने यसको चाहिँ लिमिट जिरोदेखि यो कति हो त माथि डीसम्म चाहिँ लिइन्छ, जिरोदेखि डी, जिरोदेखि डी। अब बी बाहिर आउँछ कन्स्टेन्ट, अथवा बिबी काटिन्छ भने नि भयो। वाइ बार भनेको बिबी त काटिहालियो, वाइ स्क्वायर बाई टू होइन त। यता के छ डी पनि छ, D into y bar, BB काट्यो, डी सरी यहाँ देखिएन होला, बी इन्टु बी। अब के हुन्छ त बिबी काट्यो भनेपछि D into y bar equals to, अब यो वाइको why dy भनेको त इन्टिग्रेसन तपाईँलाई थाहा छ होला, वाइ स्क्वायर बाई टू, यो जिरोदेखि बीसम्म, जिरोदेखि डीसम्म गर्नुहुन्छ। यो जिरोदेखि डीसम्म गर्दाखेरि डी स्क्वायर बाई टू हुन्छ, यता डी इन्टु why बार हुन्छ, फेरि वाइ बार भनेको डी बाई टू हुन्छ, यति चाहिँ आउँछ। र तपाईँले यदि यो भर्टिकल स्ट्रिप लिएर यस्तै गरेर हेर्नुभयो भने चाहिँ के आउँछ त भन्दाखेरि vertical x bar equals to b by two आउँछ। सो यसरी लेख्न सक्नुहुन्छ, the centroid of rectangle भनेको कति हुन्छ त? X bar y bar b by two d by two हुन्छ। यसरी लेख्नुभयो भने तपाईँको मार्क्स राम्रो आउँछ है त। यो कुरो बुझ्नुभयो होला। अलि मैले माथि भाषा चाहिँ बढी लेखेँ, भाषालाई स्किप गरेर तपाईँले हेर्न पनि सक्नुहुन्छ है त। यो यति गर्नुभयो भने तपाईँको मार्क्स चाहिँ आयो हो। सो साथी।